नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 भदौ 23 देखि भदौ 29 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि यो साता धन र सुख प्राप्तिको सम्भावना रहेको छ। तपाईको सामाजिक प्रतिष्ठामा वृद्धि हुने केही कामहरू हुनेछन्। केही व्यक्तिको दैनिक आम्दानी खराब हुनेछ किनभने उनीहरूको जागिर गुम्ने खतरा छ। तर यदि तपाईले सकारात्मक मनोवृत्तिका साथ परिस्थितिलाई सम्हाल्नु भयो भने शुक्रबारसम्म सबै ठिक हुनेछ। यो साता घरको अत्यावश्यक वस्तुमा पैसा खर्च गर्न सकिनेछ। घरमा शुभ कार्यको योजना बन्ने सम्भावना छ। कम परिश्रममा बढी नाफा मिल्नेछ। कानुनी पेसासँग सम्बन्धित व्यक्तिहरूका लागि साता शुभ रहनेछ। आर्थिक समस्या समाधान हुनेछ। आत्मविश्वास बढ्नेछ। तपाईको बौद्धिक सिपको लागि सर्वत्र प्रशंसा मिल्नेछ। समाधान गरिएका कार्यहरू सम्पन्न हुनेछन्। भौतिक सुख सुविधा बढ्नेछ। सावधानीपूर्वक सवारी साधन चलाउनुहोस्। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित जप गर्नुहोस्। वृष राशि। वृष राशिका मानिसहरूका लागि यो साता यात्राको सम्भावना छ। साताको सुरुवात निकै राम्रो रहनेछ। यो साता जागिरमा पदोन्नति पाउन सकिनेछ। आफ्ना कमजोरीहरू हटाउन प्रतिबद्ध हुनुहोस्। विशेष विषयको अध्ययनमा रुचि बढ्नेछ। राजनीतिसँग सम्बन्धित व्यक्तिहरूलाई पार्टी र समाजमा विशेष महत्व वा उच्च स्थान दिइन्छ। आकस्मिक धन लाभ पनि हुन सक्छ। उच्च कानुनी संस्था र सञ्चार क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि साता राम्रो रहनेछ। मानसिक समस्या हट्नेछ। व्यापार क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूको लागि आर्थिक हानिको सम्भावना छ। सेयर बजार वा म्युचुअल फन्डमा लगानी गर्दा आर्थिक लाभ मिल्नेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित बिहान बेलुका पाठ गर्नुहोस्। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि यो साता विदेश वा स्वदेश यात्राको सम्भावना रहेको छ। प्रेम सम्बन्धको प्रगाढता बढ्नेछ। प्रेम जीवनमा चलिरहेको कुनै पनि कटुता समाप्त हुनेछ। नोकरी तथा व्यवसायको क्षेत्रमा कठिनाई बढ्ने सम्भावना छ। घर, भूमि र वाहनको सुख, इज्जत र आत्मसम्मानको रक्षा हुनेछ। नयाँ दिशा र नयाँ ऊर्जाका साथ व्यापारमा सफलता मिल्नेछ। तपाईले कुनै पनि नेटवर्किङ कार्यमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईको पुरानो मुद्दा अन्तिम फैसलामा छ, सफलता मिल्नेछ। कुकुरहरूबाट सावधान रहनुहोस्। कुकुरको टोकाई वा कारले कुकुरलाई ठक्कर दिँदा चोटपटक लाग्ने सम्भावना छ। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित जप गर्नुहोस्। कर्कट राशि। यो साता कर्कट राशिका व्यक्तिहरूलाई पापपूर्ण कामबाट टाढा रहन सल्लाह दिइन्छ। मिठो बोल्नुहोस् र अरूलाई बुझाउनुभन्दा आफैभित्र परिवर्तन ल्याउनुहोस्। अलिकति एकाग्रताका साथ मनलाई नियन्त्रण गर्नुहोस्। ध्यान र योग गर्नाले धेरै राहत मिल्नेछ र मानसिक अशान्ति पनि हट्नेछ। कार्यस्थलमा समस्या बढ्दै जाने देखिन्छ। कामको तनावले काम नगर्ने इच्छा सृजना भइरहेको छ। नयाँ जागिर खोज्ने सोच छ। नयाँ कामको खोजीमा रहेकाहरूले कठिनाईहरूको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायमा आर्थिक नोक्सानी छ। विद्यार्थीहरूका लागि साता निकै शुभ रहनेछ। परिवारका सदस्यबाट विशेष स्नेह प्राप्त हुनेछ। काममा आफ्नो क्षमता देखाउन सकिनेछ। थोक व्यापारीहरूका लागि पनि साता धेरै राम्रो रहनेछ। आफ्नो बजेट सन्तुलित राख्न प्रयास गर्नुहोस्। दाम्पत्य जीवनमा आपसी समन्वय बढ्नेछ। मूल्यवान वस्तु खरिद गर्न सकिनेछ। विशेष गरी साताको अन्त्य निकै सुखद रहनेछ। समस्या समाधानका लागि प्रत्येक दिन ओम नमः शिवाय मन्त्रको एक माला जप गर्नुहोस्। सिंह राशि। सिंह राशिका लागि यो साता परिवारमा दाजुभाइ तथा दिदीबहिनी बीच मनमुटाव हुने देखिन्छ। तपाईको असन्तुष्टिको कारण परिवारमा तनावको वातावरण रहनेछ। आमा र जीवनसाथी बीचको आपसी तनावले तपाईलाई पनि सताउनेछ। कार्यस्थलमा सहकर्मीसँग सहकार्य गर्नुहोस्, विवाद नगर्नुहोस्। तपाईले आफ्नो बच्चाको शिक्षामा ध्यान दिनुहुनेछ र परीक्षा वा परीक्षाको तयारी पनि देख्नुहुनेछ। जग्गा वा घर किन्ने सोच छ भने पूरा हुनेछ। सामाजिक दृष्टिकोणले यो साता तपाईको लागि राम्रो साबित हुनेछ। नयाँ काम गर्ने इच्छा जाग्नेछ। मार्केटिङ र पदोन्नति आदि सम्बन्धी काममा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा निकटताको अनुभूति हुनेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। नयाँ जागिर वा अन्तर्वार्ताको लागि आवेदन दिनुभयो भने अपेक्षित सफलता मिल्ने सम्भावना छ। केही ठूलो सम्मान मिल्न सक्छ। व्यापारमा नयाँ प्रयोग गर्न सकिनेछ। व्यापारमा प्रगति हुनेछ। धन आर्जनको अवसर मिल्नेछ। परिवारमा शुभ कार्य हुनेछ। समस्या समाधानका लागि ओम गम गणपताय नमः एक माला नियमित जप गर्नुहोस्। कन्या राशि। साताको सुरुवात निकै राम्रो रहनेछ। तपाईको विनम्र व्यवहारबाट मानिसहरू मोहित हुनेछन्। कला क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले नयाँ प्लेटफर्म पाउन सक्छन्। आम्दानीका नयाँ स्रोत फेला पर्न सक्छन्। नयाँ सोचलाई अगाडि बढाउने प्रयास हुनेछ। तपाईको सल्लाहले जनतालाई फाइदा हुनेछ। आफ्नो प्रतिभाको सदुपयोग गर्न सकिनेछ। आकस्मिक विदेश यात्राको सम्भावना छ। दाम्पत्य जीवन निकै सुखद रहनेछ। तपाई आफ्नो काम शैली परिवर्तन गर्न सक्नुहुन्छ। साथीभाइसँग आर्थिक लाभ हुने, कार्यस्थलमा प्रगति र साझेदारी व्यवसायमा प्रगति हुने सम्भावना छ। श्रीमतीको स्वास्थ्यमा समस्या देखिनेछ। यो साता कुनै पनि राजनीतिक प्रभावशाली व्यक्तिसँग विवाद नगर्नुहोस्। प्रहरी चौकी जानु पर्न सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो पदको दुरुपयोग गर्नु हुँदैन। सेयर कारोबारबाट नाफा कमाउन सकिनेछ। जागिरको स्थानान्तरण वा अधिकारीहरूसँग मतभेदको सम्भावना छ। कार्यस्थलमा धेरै मेहनत र सङ्घर्ष गर्नुपर्नेछ। आर्थिक समस्या हट्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित जप गर्नुहोस्। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता सुख र आनन्दले भरिपूर्ण रहनेछ। यो साता तपाईले कुनै काम पूरा नभएको अनुभूति गर्नुहुनेछ, तर शनिबारदेखि तपाई नयाँ ऊर्जाका साथ सक्रिय हुनुहुनेछ। परिवारमा नयाँ सदस्यको प्रवेश हुनेछ, अर्थात् छोरा वा छोरी प्राप्तिको सम्भावना छ। धेरै वर्षदेखि अदालतमा विचाराधीन रहेको पुरानो मुद्दामा तपाई समाधानमा पुग्न सक्नुहुन्छ। यो साता जागिर परिवर्तन नगर्नुहोस्। काममा सफलता मिल्नेछ। हड्डी सम्बन्धी रोगले शारीरिक पीडा दिइरहेको छ। शनिबारसम्म पक्कै यसबाट राहत मिल्नेछ। दैनिक योग गर्नाले वाणी सम्बन्धी रोगबाट लाभ मिल्नेछ। केही कठिनाईहरूबाट पार मिल्नेछ। नोकरी व्यवसायमा सफलता मिल्नेछ। नयाँ व्यापार योजना सफल हुनेछ। आर्थिक लाभको सम्भावना छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। किनमेल गर्दा अलि सावधान रहनुहोस्। सम्पत्ति सम्बन्धी कागजातमा समस्या आउनेछ। आमाको स्वास्थ्यमा चिन्ता रहनेछ। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित जप गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता सामान्य रहनेछ। साथीभाइसँग कुनै विषयमा विवाद हुनेछ। सोमबार सामाजिक कार्यक्रममा सम्मानित हुनुहुनेछ। तपाईको क्रोधको कारण तपाईको झगडा हुनेछ। उधारोमा दिएको पैसा फिर्ता हुने सम्भावना छ। सरकारी जागिर गर्नेहरू निलम्बनमा पर्न सक्छन्। नेटवर्किङ व्यवसाय तपाईको लागि राम्रो छैन। कार्यस्थलमा कडा परिश्रम गर्दा सुखद परिणाम मिल्नेछ। नयाँ व्यापार सम्झौता गर्न सकिनेछ। प्रतिस्पर्धात्मक परीक्षामा राम्रो सफलता हात पार्न सकिनेछ। शत्रुवर्गसँग मनमुटाव हुने सम्भावना छ। व्यक्तिगत जीवनमा धेरै शान्ति रहनेछ। नयाँ महँगो वस्तुमा लगानी गर्न सकिनेछ। प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। घरको वातावरणमा केही असन्तुष्टि उत्पन्न हुन सक्छ। नयाँ व्यवसाय सुरु गर्न ऋण लिनुपर्ने हुन सक्छ। तपाईले महँगो वस्तुहरू मात्र देखाउनको लागि किन्न सक्नुहुन्छ, तर तपाईले आफ्नो बजेटको ख्याल गर्नुपर्छ। साताको मध्यमा समस्याको सामना गर्नुपर्नेछ। रिसाएर होइन, बुद्धिमानीपूर्वक काम गर्नुपर्छ। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित जप गर्नुहोस्। गणेशजीलाई दुबो चढाउनुहोस्। धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि यो साता आर्थिक लाभ र सम्मानका साथ सुरु हुनेछ। जीवनका धेरै समस्याहरूको समाधान खोजिनेछ। जुनसुकै यात्रामा सफलता मिल्नेछ। नयाँ व्यक्तिसँगको सम्पर्क प्रगाढ हुनेछ। पारिवारिक सम्बन्ध बलियो भएकाले सबैलाई आफ्नो समस्या बताउन सक्षम हुनुहुनेछ र परिवारबाट पनि सहयोग मिल्नेछ। तपाई धेरै व्यस्त हुनुहुनेछ। व्यापारमा सफलता मिल्नेछ। यो साता सबै काम शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछन्। व्यवसाय विस्तार गर्ने योजना बन्नेछ। घरायसी समस्या समाधान हुनेछन्। राजनीतिक व्यक्तिहरूमा तपाईको पकड बलियो हुन सक्छ। करियरमा केही विशेष सफलता मिल्ने सम्भावना छ। जीवनसाथीसँगको सम्बन्ध मधुर रहनेछ। सरकारी योजनाबाट लाभ लिन सकिनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। साताको मध्य तपाईको लागि शुभ रहनेछ। बेरोजगारहरूले रोजगारी पाउन सक्नेछन्। लेखन तथा अध्यापन क्षेत्रसँग सम्बन्धित व्यक्तिले पदोन्नति पाउन सक्नेछन्। समस्या समाधानका लागि आदित्य हृदय स्तोत्र नियमित पाठ गर्नुहोस्। मकर राशि।
मकर राशिका व्यक्तिहरूलाई यो साताको सुरुवात निकै राम्रो रहनेछ। आर्थिक दृष्टिले यो साता तपाईको लागि निकै राम्रो रहनेछ। बचत र आम्दानी दुवैमा ध्यान दिनुहुनेछ। चिकित्सक तथा वकिलहरूको लागि यो साता विशेष फलदायी रहनेछ। महत्त्वपूर्ण निर्णयहरू लिनुपर्ने हुन सक्छ। विशेष व्यक्तिसँग भेटघाट हुने सम्भावना छ। मंगलबारसम्म आवश्यक कार्यहरू सम्पन्न गर्नाले सकारात्मक परिणाम बढ्नेछ। तपाईको बोल्ने शैलीबाट मानिसहरू आकर्षित हुनेछन्। धनको अभावले गर्न नसकेका काम यो साता सहयोगी व्यक्तिबाट सहयोग मिल्नेछ र धनको पनि सहयोग मिल्नेछ। वैदेशिक यात्रामा जाने सम्भावना छ। तपाईँ आफ्नो कार्यस्थलमा कसैलाई मन पराउँदै हुनुहुन्छ, उहाँप्रतिको तपाईँको माया बढ्नेछ र निकटता सम्बन्धमा परिणत हुने सङ्केत गरिरहेको छ। यदि तपाईँ आफ्नो जागिर परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि राम्रो अवसर प्रदान गर्नेछ। नयाँ ठाउँमा राम्रो प्याकेज र उच्च पद पाउनुहुनेछ। सेयर बजारमा तपाईँको लगानीले आर्थिक बल प्रदान गर्नेछ। भविष्यको स्टक वा विकल्पमा तपाईँको लगानीले कम लागतमा उच्च प्रतिफल दिनेछ। समस्या समाधानका लागि गणेश अथर्वशीर्ष पाठ गर्नुहोस्। कुम्भ राशि। यो साता कुम्भ राशिका व्यक्तिहरूको कुनै प्रसिद्ध व्यक्तिसँग भेटघाट हुने सम्भावना छ। आनन्द र इच्छित उपलब्धि प्राप्त हुनेछ। आफ्नो योजना कसैसँग साझा नगर्नुहोस्, अन्यथा तपाईँको काम बिग्रनेछ। तपाईँ कसैसँग धेरै बलियो सम्बन्धमा हुनुहुन्छ। शुक्रबारबाट सम्बन्ध बिग्रन सक्छ, त्यसैले कुराहरू स्पष्ट गर्नुहोस्। तपाईँले सरकारी विभागबाट ठेक्का पाउनु भएको छ र समयमै पुरा गर्न नसक्दा तपाईँ चिन्तित हुनुहुन्छ। घर जग्गामा काम गर्ने व्यक्तिले यो साता प्लट वा घर बेचेर कमिसनको रूपमा धन प्राप्त गर्नेछन्। यो हप्ता तपाईँ विलासी जीवन बिताउने प्रयास गर्नुहुनेछ। आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्न सकिनेछ। सबै काम योजनाबद्ध रूपमा हुनेछन्। वृद्ध वृद्धाहरूको आशीर्वाद प्राप्त हुनेछ। भौतिक सुख सुविधाप्रति अत्याधिक आकर्षित हुनुहुनेछ। काममा तपाईँको प्रदर्शन प्रशंसनीय हुनेछ। विदेशी ग्राहकसँग व्यापार गर्ने अवसर मिल्नेछ। निजी अस्पताल र औषधिको व्यापार बढ्न सक्छ। बिरामीको स्वास्थ्यमा सुधार आउनेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। राशिफलको अन्त्यमा मीन राशि। यो साता मीन राशिका व्यक्तिहरूले गरिबहरूलाई कपडा र खानाको साथ सहयोग गर्नेछन्। पुण्य कमाउनको लागि योग्य ब्राह्मणद्वारा धार्मिक अनुष्ठान गरिनेछ। सोमबारदेखि सबै कुरा राम्रो हुँदै जानेछ। व्यापारमा पनि प्रगति देखिएको छ। कार्यस्थलको बीचमा लाभदायक अवस्था आउनेछ। तपाईँको हाकिमले तपाईँको कडा परिश्रम र समर्पणको पनि प्रशंसा गर्नेछन्। दाम्पत्य सम्बन्धमा प्रेम र रोमान्सको भावना बढ्नेछ। विशेष कामको लागि राम्रो अवसर मिल्नेछ। केही गोप्य कुरा थाहा पाउन सक्नुहुन्छ। नयाँ सवारी साधन खरिद गर्ने बारे सोचाइ हुनेछ। निर्माण कार्यमा संलग्न व्यक्तिहरूका लागि साता उत्तम छ। तपाईँको सहज स्वभावले तपाईँको लोकप्रियता बढाउनेछ। विद्यार्थीहरूका लागि राम्रो समय रहनेछ। धनको चिन्ता हट्नेछ। कार्यस्थलमा पदोन्नति हुन सक्छ। यदि तपाईँ व्यवसायको लागि ऋण लिने सोचमा हुनुहुन्छ भने तपाईँले यो साता ऋण प्राप्त गर्नुहुने छैन, तर प्रयास गर्नुहोस् र तपाईँलाई आगामी समयमा ऋण प्राप्त हुनेछ। उच्च पदमा बसेका वा महत्त्वपूर्ण पदमा कार्यरत व्यक्तिहरू हनी ट्र्यापको शिकार हुन सक्छन्, त्यसैले उनीहरूले विशेष सावधानी अपनाउनुपर्छ। समस्या समाधानका लागि गणपति सहस्त्र नाम नियमित पाठ गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्ते।